थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रबिना सुवेदी। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। गाउँघरको दाइँ परम्परा लोप हुँदै आधुनिक प्रविधिको बढ्दो प्रभाव। लुम्बिनीमा विषादी सचेतना अभियान 2081 सुरु। कृषिमा करोडौंको लगानी, खाद्य सङ्कट भने कायमै। वीरगञ्ज शाखाद्वारा धान खरिद सुरु। जिरा मसिनो प्रति क्विन्टल 4000, सोना मन्सुली 3580.62मा मूल्य निर्धारण। सुन्तला ग्रेडिङमा प्रविधिको प्रयोग, उत्पादन र बजारीकरणमा सहजता। अब सुरु गरौँ समाचार विस्तारमा। कृषिमा आधुनिक प्रविधिको विस्तारसँगै गोरु र मानिसको सहायतामा हुने दाइँ गर्ने परम्परा क्रमश हराउँदै गएको छ। केही वर्ष अघिसम्म खलो बनाई गोरु घुमाएर धान, गहुँ, तोरी लगायत अन्न झार्ने प्रचलन व्यापक थियो। तर पछिल्लो थ्रेसर मेसिन र ट्र्याक्टरको प्रयोगले यो परम्परागत अभ्यासलाई विस्थापित गरिरहेको छ। गाउँघरमा गोरु पाल्न छाडिएपछि र कामदार अभाव बढ्दै गएपछि किसानले कृषि यन्त्रहरूको प्रयोगलाई प्राथमिकता दिन थालेका छन्। यसले समय, श्रम र खर्चको बचत भए पनि परम्परागत दाइँ संस्कृतिको गिरावट आएको छ। थ्रेसर मेसिनको प्रयोगले किसानलाई सहजता प्रदान गरे पनि यसले वातावरण र स्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ। मेसिनले उडाउने भुसका कारण वृद्धावृद्धि र बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने गरेको छ। साथै आँखामा धुलो परेर असहजता हुने गुनासो पनि बढेको छ। यसैबीच युवा शक्ति देश पलायन हुनु र गाउँघरमा कामदार पाउन गाह्रो हुनु र खेतालाको ज्याला महँगो भएका कारण आधुनिक प्रविधि किसानहरूको पहिलो रोजाइ बन्दै गएको छ। परम्परागत पद्धतिमा हुने श्रमसाध्य कामलाई मेसिनले कम समय र मेहनतमा पूरा गर्न सक्ने भएकाले किसानहरू प्रविधिमै निर्भर हुँदै गएका छन्। लुम्बिनी प्रदेश सरकारले विषादी सचेतना अभियान 2081 बाँकेबाट सुरु गरेको छ। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय पहलमा सुरु गरिएको यो अभियानले किसान र उपभोक्तामाथि विषादीको अत्यधिक प्रयोगका कारण पर्ने नकारात्मक प्रभावलाई न्यून गर्न लक्ष्य लिएको छ। प्रदेशका 12वटा जिल्लामा सञ्चालन हुने यो अभियानले रासायनिक विषादीको सुरक्षित प्रयोग र वैकल्पिक उपायहरूको बारेमा जानकारी दिनेछ। विद्यालयहरू, स्थानीय समुदाय र सरोकारवाला निकायहरूसँग समन्वय गर्दै जनचेतना कार्यक्रमहरू सञ्चालन गरिने योजना छ। तथ्याङ्क अनुसार पहाड र तराई क्षेत्रमा विषादीको प्रयोग उच्च रहेको छ, विशेष गरी तरकारी उत्पादनमा। यसलाई ध्यानमा राख्दै विषादीको सुरक्षित प्रयोगबारे किसानलाई तालिम र जनचेतना अभियान मार्फत जानकारी गराइनेछ। अभियान बाली संरक्षण प्रयोगशाला, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र, बिउ बिजन प्रयोगशाला र मल तथा माटो परीक्षण प्रयोगशालाको संयुक्त आयोजनामा सञ्चालन गरिएको हो। यो पहलले विषादीयुक्त खाद्यान्न उत्पादनलाई न्यूनीकरण गर्दै किसान र उपभोक्ताको स्वास्थ्य र सुरक्षामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। बैतडीमा कृषि क्षेत्रमा वार्षिक 23 करोड रुपियाँ भन्दा बढी खर्च हुँदा समेत खाद्य संकट हट्न सकेको छैन। जिल्लामा आवश्यक 48,000 मेट्रिक टन खाद्यान्न मध्ये 29,000 मेट्रिक टन मात्रै उत्पादन हुँदा बाँकी 18,000 मेट्रिक टन खाद्यान्न बाहिरबाट आयात गर्नु परेको छ। कृषि तथा पशुपालन क्षेत्रमा ठूलो लगानी भए पनि उत्पादनमुखी योजना अभाव, गैर किसानले योजनाबाट फाइदा लिने प्रवृत्ति र वास्तविक किसानलाई बेवास्ता गर्दा उत्पादनमा वृद्धि हुन नसकेको बताइएको छ। प्रदेश सरकारले गाउँटोल तोकेर ल्याइने योजनाहरूले प्रभावकारी परिणाम दिन नसकेको स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो छ। यस्तै पहाडी जिल्लाहरूमा बसाइसराई, जमिन बाँझो राख्ने प्रविधि र भूमिहीन समस्या थपिँदा खाद्य उत्पादनमा असर परिरहेको छ। भूवर्गीकरण, किसान परिचय पत्र वितरण र उत्पादनमुखी योजना कार्यान्वयन बिना पहाडी जिल्लाको खाद्य संकट समाधान कठिन देखिएको छ। वीरगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बिहिबारदेखि धान खरिद प्रक्रिया सुरु गर्ने भएको छ। यस वर्ष जिरा मसिनो धानको मूल्य प्रति क्विन्टल 4000 रुपैयाँ र सोना मन्सुरी धानको प्रति क्विन्टल 3580 रुपैयाँ 62 पैसा निर्धारण गरिएको छ। जिरा मसिनो धानको खरिद मूल्य स्थानीय प्राथमिक खरिद समितिले निर्धारण गरेपछि खरिद प्रक्रिया सुरु गर्न लागि हो। सोना मन्सुली धानको समर्थन मूल्य यसअघि नै संघीय सरकारले निर्धारण गरिसकेको थियो। यो वर्ष केन्द्रले 42,000 क्विन्टल धान खरिदको कोटा निर्धारण गरेको छ, जसमा 32,000 क्विन्टल सोना मन्सुली र 10,000 क्विन्टल जिरा मसिनो धान समावेश छ।
किसानले धान बिक्री गर्न नागरिकताको प्रतिलिपि र आवश्यक परेमा पालिकाको सिफारिस ल्याउनु पर्नेछ। व्यापारी र बिचौलियालाई निरुत्साहित गर्न यस्तो प्रावधान गरिएको हो। गत वर्ष निजी क्षेत्रले उच्च मूल्य दिएपछि किसानले सरकारी निकायमा धान बिक्री गर्न रुचि नदेखाए पनि यस वर्ष भने सरकारी मूल्य निजी क्षेत्रको भन्दा प्रतिस्पर्धी रहेको छ। केन्द्रले वीरगञ्ज बाहेक बारा, रौतहट, सर्लाही, मकवानपुर र चितवन जिल्लामा धान खरिदको सम्भाव्यता अध्ययन गरेको छ। अन्य पालिकाहरूमा पनि सुरक्षा र गोदाम व्यवस्थापनको सुनिश्चितता भएमा धान खरिद गरिने नीति लिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1 थापाथोक स्थित त्रिपुरा बागवानी फार्मले सुन्तलाको ग्रेडिङका लागि प्रविधिको प्रयोग थालेपछि सुन्तला उत्पादन र बजारीकरणमा सहजता आएको छ। पोस्ट हार्भेस्ट निर्देशनालय काठमाडौँ र फार्म बीचको सम्झौता अन्तर्गत 85% अनुदान र 15% लागत साझेदारीमा भारतबाट 56 लाख रुपियाँको मेसिन जडान गरिएको हो। यस मेसिनले प्रति घण्टा 5 टनसम्म सुन्तला ग्रेडिङ गर्ने क्षमता राख्दछ, जसले सुन्तलाको फोहोर, कालो टीका हटाएर सफा बनाउँछ। बगैँचामा उत्पादित र अन्य किसानबाट खरिद गरिएका सुन्तलालाई मेसिनबाट ग्रेडिङ गरी बजारमा पठाउने गरिएको छ। 8वटा आकारमा ग्रेडिङ गरिए पनि बजारको मागका आधारमा 4वटा आकारमा सुन्तला बजारमा उपलब्ध गराइन्छ। फार्मले साना सुन्तलाको प्रति केजी न्यूनतम मूल्य 25 रुपैयाँ र ठूला सुन्तलाको प्रति केजी 90 रुपैयाँ बिक्री गर्दै आएको छ। बजारीकरणका लागि भाटभटेनी सुपर मार्केटसँग सम्झौता गरी वार्षिक 50 टन सुन्तला आपूर्ति गरिँदै आएको छ। जाँदा जाँदै आजका प्रमुख समाचार पुनः एकपटक। गाउँघरको दाईँ परम्परा लोप हुँदै आधुनिक प्रविधिको बढ्दो प्रभाव। लुम्बिनीमा विषादी सचेतना अभियान 2081 सुरु। कृषिमा करोडौंको लगानी, खाद्य सङ्कट भने कायमै। वीरगञ्ज शाखाद्वारा धान खरिद सुरु। जिरा मसिनो प्रति क्विन्टल 4000, सोना मन्सुली 3580.62मा मूल्य निर्धारण। सुन्तला ग्रेडिङमा प्रविधिको प्रयोग, उत्पादन र बजारीकरणमा सहजता। हस्त, आजलाई कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।